Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
नमस्कार आदरणीय दर्शक, आज हामी यो देशको राजनीति भन्दा पनि फोहोर र मलको बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा यतिखेर दुईवटा विषयले जताततै चर्चा परिचर्चा र बहसको एजेन्डा बनाएको छ। यो मुलुकलाई संसदमा पनि धेरै आवाज उठेको छ। जनताका प्रतिनिधिहरूले पनि मलको बारेमा पनि व्यापक रूपमा भनेका छन्, कृषि प्रधान देश नेपालमा खोइ त मल, किसानले किन मल पाएनन्, के कारणले पाएनन्, सरकारले किन मल दिन सकेन, जताततै मलको हाहाकार छ। कृषि मन्त्री महेन्द्र यादव एक हप्ता भारत बसेर आउनुभयो, तर मल नलिकन आउनुभयो। किन मल ल्याउन सक्नु भएन? किसानका धेरै प्रश्न छन्। जहिले पनि वर्षायाम सुरु हुन्छ अनि मलको अभाव हुन्छ, मलमा पनि चलखेल हुन्छ, मलमा पनि जेल हुन्छ, आर्थिक चलखेल र लेनदेन हुन्छ हाम्रो देशमा। मलमा पनि धेरै भ्रष्टाचार भएको उदाहरण छ हाम्रो देशमा। त्यसैले किसानहरूलाई मल चाहिएको छ। मल दिन सरकार सफल हुनैपर्छ। सरकारले अब एक्सन भएर, एक्सन ओरिएन्टेड भएर अब तत्काल किसानको मागलाई सम्बोधन गर्नुपर्छ। मेरो आग्रह छ प्रधानमन्त्री शेरबहादुर देउवालाई, अब तपाईँले पहल गर्नुहोस् र जनतालाई मल दिनुहोस्। र फोहोरले काठमाडौँ दुर्गन्धित भएको छ, जताततै फोहोरको डुङ्गुर छ, त्यो फोहोर उठ्न सकेन। र बन्चरो डाँडामा आज पनि त्यहाँ आन्दोलन भएको छ। किन यस्तो भएको छ, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। फोहोर किन उठ्न सकेन, फोहोर उठ्नको लागि किन पहल हुन सकेन, फोहोर उठाउनै पर्छ, त्यतातिर सबैको ध्यान जाओस्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र समग्र रूपमा फोहोरको कुरा गर्दाखेरि नयाँ नेतृत्व पाएको छ काठमाडौँ महानगरपालिकाले, मेयर पाएको छ बालेन शाहलाई, तर बालेन शाहले पनि फोहोरको व्यवस्थापन गर्न सक्नु भएन। दलका शीर्ष नेताहरू एकै ठाउँमा बसेर बैठक गरेर सर्वदलीय बैठक बोलाएर पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूको चाहिँ साझा सङ्कल्प र दृष्टिकोण पनि बाहिर आएन। फोहोर व्यवस्थापनमा सरकार किन चुक्यो, सरकारले किन गम्भीर भएर चाहिँ फोहोर व्यवस्थापनमा काम गर्न सकेन, के कारणले? आज हामी यसबारेमा गहिरो गएर समीक्षा गर्दैछौँ। फोहोरको व्यवस्थापन तत्काल गर्नै पर्छ, फोहोर उठाउनै पर्छ। र फोहोर नउठ्दाखेरि महामारीको सम्भावना बढेको छ, रोगीहरूको सङ्ख्या बढ्दैछ। काठमाडौँ यतिखेर विश्वको ध्यान जसरी केन्द्रित हुँदाखेरि कहाँ भइरहेछ? फोहोरतिर भइरहेछ। काठमाडौँ भनेको फोहोरको राजधानी, फोहोरको सहर। त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामीले किन फोहोरको व्यवस्थापन गर्न सकेनौँ, दीर्घकालीन रूपमा हामी कहाँ चुक्यौँ? एक महिना भइसक्यो काठमाडौँमा फोहोरले जताततै ढाकेको छ, फोहोरै फोहोर छ काठमाडौँ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी पाँच दलले गठबन्धनको कुरा गर्न चाहन्छौँ। पाँच दलले गठबन्धनभित्र पनि दरार छ, समस्या छ। काङ्ग्रेसले भनेको छ स्थानीय तहको निर्वाचनमा हामी पहिलो पार्टी बन्यौँ, तर गठबन्धनलाई निरन्तरता दिने कङ्ग्रेसको शीर्ष नेताहरूको निष्कर्ष छ। तर पनि गठबन्धन अब कसरी अगाडि बढ्ला त? सङ्घ र प्रदेशको निर्वाचनमा पाँच दलले गठबन्धन सँगै जान सक्छ? यतिखेर संसदमा बजेटको माथि जसरी छलफल भइरहेको छ, बजेटमाथि छलफल भइरहँदाखेरि विभिन्न किसिमको प्रतिक्रियाहरू संसदमा प्रस्फुटन भएको छ, आइरहेको छ। सांसदहरूको दृष्टिकोण, विचार, शिक्षा क्षेत्रको कुरा गर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा अहिलेसम्म तालाबन्दी छ। किन यति धेरैसम्म तालाबन्दी भयो? यति धेरै समयसम्म तालाबन्दी हुँदाखेरि पनि किन शिक्षा मन्त्री र प्रधानमन्त्रीको त्यतातिर ध्यान जान सकेन? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ।
त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा सत्तापक्ष र प्रतिपक्ष मिलेर यो देशको विकास र समृद्धिको बारेमा, समस्याको समाधानको बारेमा फेरि पनि उपाय निकाल्नै पर्छ। प्रधानमन्त्री सर्वदलीय बैठक बोलाएर भए पनि दुईवटा विषयवस्तुमा अब तत्काल देशलाई निकास दिनुपर्छ, जनतालाई राहत दिनुपर्छ, किसानहरूको मागलाई सम्बोधन गर्नुपर्छ र काठमाडौँलाई सफा सुग्घर र एकदम राम्रो सुन्दर सहर बनाउनको लागि पहल गर्नुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ र आज हामी जसरी संसदमा यतिखेर आवाज बुलन्द भइरहेको छ, जनताका प्रतिनिधिहरूले संसदमा आफ्नो कुरा राखिरहेका छन् र मन्त्रीहरूको उपस्थिति भने पातलो छ। किन मन्त्रीहरू संसद जाँदैनन्, किन जनताको प्रतिनिधि कुरा सुन्दैनन्? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। आज पनि बालुवाटारमा तीनजना शीर्ष नेताहरू बसेर समसामयिक राजनीतिक घटनाक्रमको बारेमा र अहिलेको समस्याको समाधानको बारेमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल बसेर र माधव कुमार नेपालले अब छिट्टै मन्त्रीमण्डल विस्तार गर्ने, फेरबदल गर्ने र आफूले पठाएको मन्त्रीहरूलाई चाहिँ शपथ ग्रहण गराउनको लागि प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता सुनिल बहादुर थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
अब नेपाली कङ्ग्रेस गठबन्धनका साथ अगाडि जाने रणनीतिमा छ सङ्घ र प्रदेशको निर्वाचनमा,
अब हेर्नुहोस्, केही दिन अगाडि मात्रै गठबन्धनका शीर्षस्थ नेताहरूले उहाँहरूले चाहिँ अब आउने सङ्घ र प्रदेशको निर्वाचनसम्म गठबन्धनमै जाने भन्ने भएको हुनाले त्यसमा केही दुविधा छ जस्तो मलाई लाग्दैन।
तर समस्या छ कङ्ग्रेस पार्टीभित्र। काङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ भन्ने बहस सुरु भइसक्यो, शेखर कोइरालाले सुरु गरिसक्नुभयो।
होइन, अब सुन्नुहोस् न, अब गतिशील पार्टी, ठुलो पार्टी भएपछि अब अनेक समस्याहरू त आउँछन् हेर्नुहोस्, तर त्यो यात्रा त्योसम्म गर्दाखेरि पर्खिनु पर्छ। अब सबैको आफआफ्नो इच्छाहरू पनि हुन्छ हेर्नुहोस्, र आफआफ्नो धारणाहरू पनि राख्न त पाउँछ नि तपाईँको।
अनि दलीय व्यवस्थामा छ नि कङ्ग्रेस किन एक्लै चुनावमा जान सक्दैन, किन गठबन्धन आवश्यक पर्यो? आज जनता जान्न चाहन्छन्, बताउनुहोस्।
होइन, के छ भने तपाईँको अहिलेको सरकार जुन वातावरण र जुन परिस्थितिले बनेको छ त्यसलाई गठबन्धनको आवश्यकता थियो हेर्नुहोस्। किन मूलत भने त नेपालको संविधानको रक्षा गर्नको लागि र तपाईँको सङ्घीयलाई रक्षा गर्नको लागि। त्यसैले गर्दा यो दुईटाको कम्पोजिसनलाई नेपालको जुन संविधान आएको छ त्यसलाई चाहिँ बचाउनको लागि गठबन्धनको अति आवश्यकता थियो हेर्नुहोस्।
होइन, गठबन्धनको आवश्यकता सरकारको लागि, तर चुनावको लागि किन चाहियो गठबन्धन?
होइन, चुनावको लागि पनि होइन, होइन चुनावको लागि पनि सुन्नुहोस् न, होइन सुन्नु, चुनावमा पनि त गठबन्धनबाट गइसकेपछि एउटा सशक्त पार्टी एउटा सशक्त रूप लिन सक्छ नि तपाईँको।
मलाई बताउनुहोस्, जनता जान्न चाहन्छन् आज। थापाजी, कङ्ग्रेस सशक्त छैन एक्लै जाँदाखेरि चुनावमा पराजित हुने डर, एमाले तपाईँलाई हराउँदैछ।
होइन, सशक्त होइन, होइन, सुन्नुहोस् एउटा कुरा, होइन एमालेसँग डर होइन।
त्यसो भए एमालेसँग तपाईँलाई किन डर लाग्छ एक्लै जाँदा?
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि नेपालमा यो गणतन्त्र ल्याउनमा दुईटा पार्टीको ठुलो हात थियो हेर्नुहोस्, एउटा नेपाली कङ्ग्रेस र अर्को भने त माओवादी केन्द्रको हेर्नुहोस्। त्यसैले गर्दाखेरि जुन केही महिना अगाडि नेपालको संविधानमाथि धावा बोलेर यसलाई चाहिँ तसनस गर्न खोज्यो नि तपाईँको, त्यसलाई एकता रूप र त्यो संविधानलाई बचाउनको लागि यो गठबन्धनको प्रावधान त्यहाँबाट भएको हुनाले चाहिँ यसलाई बचाएर लिएर जानको लागि र आगामी दिनमा पनि संविधानमाथि खेलवाड र संविधानमाथि कुनै किसिमको आँच नआओस् भन्ने हिसाबले हो हेर्नुहोस्। यो डर र कमजोर भन्ने होइन,
यति ठुलो पार्टी, पुरानो पार्टी नेपाली कङ्ग्रेस लोकतन्त्रलाई लडेको पार्टी आज कम्युनिस्टहरूको बुइ चढ्न पर्ने अवस्था आयो होइन?
होइन बुझ चढेको छैन, तपाईँ कहाँ बुझ, हातमा हात मिलाएर बसेको छ नि,
पुच्छर पिछलग्गु भएन आज कम्युनिस्टहरू। प्रचण्डले जे भने शेरबहादुर देउवाले त्यही गर्नुपर्छ, माधव कुमार नेपालले भने शेरबहादुर देउवाले त्यही गर्नुपर्छ।
होइन छैन, त्यो आवश्यक छैन। त्यो त छलफलको क्रममा तपाईँको निक्लिने
हेर्नुहोस् त थापाजी, काङ्ग्रेसको अवस्था आज काङ्ग्रेस कहाँ छ जनताले खोज्नुपर्छ।
होइन, त्यो खोज्नु पर्दैन। तपाईँ चुनावको नतिजा हेर्नुहोस् न, 300 भने त 40 ए 325 हो, 30 सिटमा त तपाईँको 744 सिटमा त जितेको छ नि।
होइन, तपाईँले 329मा जित्नु भएको छ, जितेर के गर्नुहुन्छ?
के अरे के भन्नुभएको?
329मा जित्नु भएको छ तपाईँले, जितेर के गर्नुहुन्छ?
होइन ठिक छ नि, त्यो पनि त एउटा शक्ति हो नि।
काङ्ग्रेस त आज कमजोर छ जनतामा।
होइन छैन, हेर्नुहोस् छैन,
तपाईँले एक्लै गएको भए चुनावमा त्यति धेरै नतिजा प्राप्त गर्न सक्नुहुन्थ्यो, ठाउँमा जित्न सक्नुहुन्थ्यो?
होइन हुन होइन सुन्न, हुन सक्ने नहुन सक्ने त्यो तफसिलको कुरा भइसक्यो, त्यो अब त्यो गइसक्यो हेर्नुहोस्, नतिजा आइसकेको छ हाम्रो अगाडि, त्यही नतिजालाई चाहिँ भनेर त आधार बनाएर अघि बढ्ने भयो हेर्नुहोस्।
आज धेरैले भनेका छन् कम्युनिस्टसँग शेरबहादुर देउवाले किन सम्झौता गर्नुभयो कुर्सीको लागि, प्रधानमन्त्री बन्नको लागि?
होइन प्रधानमन्त्री बन्नुको लागि होइन हेर्नुहोस्, त्यतिखेरको तपाईँ वक्तव्य हेर्नुहोस्, पछाडि फर्केर हेर्नुहोस्, त्यतिखेर के थियो भन्दाखेरि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनको लागि त्यो भने त गठबन्धन बनाइएको हेर्नुहोस्। र अहिले पनि त्यो यथावत छ।
त्यसो भए प्रचण्ड र शेरबहादुर देउवाको बिचमा अब लामो समय सहयात्रा हुन सक्छ, त्यो सम्भावना छ।
होइन, त्यो त भने त इच्छा शक्तिको कुरा हो। हेर्नुहोस्, अहिले मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि नेपालमा यी दुईटा पार्टीले भने त एउटा इच्छा शक्ति जाहेर नगरेको भए नेपालमा सायद अहिले भने त गणतन्त्र र संहिता नआउन सक्ने पनि सक्ने थियो। हेर्नुहोस्,
त्यसो गिरिजाप्रसाद कोइराला प्रचण्डको महत्त्वपूर्ण भूमिका छ गणतन्त्र र संहिताको लागि, देशको परिवर्तनको लागि, लोकतन्त्रको लागि।
छ, एकदम छ। अहिलेको इतिहासले दर्शाउने कुरा हो नेपाली कांग्रेस र भने त माओवादी केन्द्रको छ। हेर्नुहोस्,
तर कहिलेकाहीँ माओवादी केन्द्र नेपाली कङ्ग्रेसको बिचमा पनि द्वन्द्व र विवाद त भइरहन्छ नि, तपाईँलाई थाहा होला नि।
होइन, त्यो त हुन्छ हेर्नु, एउटै घरमा बस्दाखेरि भने दाजुभाइको लडाइँ पर्छ, श्रीमान श्रीमतीकै लडाइँ हुन्छ।
एजेन्डामा त तपाईँहरूको बिचमा ठुलो भिन्नताहरू छ।
हेर्नुहोस्, घरभित्र पनि आफ्नो गर्दा यो त सामान्य कुरा हो। हेर्नुहोस्, यो राजनीतिकमा गर्दाखेरि अनेक बाधा व्यवधानहरू आउँछ, त्यसलाई छल्दै झेल्दै तपाईँको सहकार्य गर्दै जानुपर्छ। हेर्नुहोस्,
त्यसो भए गठबन्धन बिचमै टुट्दैन, फुट्दैन, तर विवादहरू त देखिन थालेको छ र सकसित हुन थालेको छ।
मेरो विचारमा टुट्दैन। हेर्नुहोस्, होइन, विवाद देखिन्छ नि तपाईँको,
नेताहरूको बिचमा आरोप प्रत्यारोप त हुन थालेको छ।
खै मैले कहीँ पनि पढाएको छैन कहाँ।
झलनाथ खनालले भनिसक्नुभयो चुप लाएर बस्दैनौँ, वाम गठबन्धन बन्न सक्छ।
होइन, उहाँले के भन्नुभएछ भने, होइन, वाम गर्भ सुन्नुहोस् न, होइन त्यो त सुन्नुहोस् न, त्यो त भन्न दिनुहोस् न, त्यो त सबैको अधिकार हो, बोलेछ मैले पनि त जे पनि बोले हुन्छ नि यहाँ।
कङ्ग्रेसले यही दम्ब देखाउने हो भने, अहङ्कार देखाउने हो भने।
तर के छ भनेदेखि बोल्दैमा त्यो कुरा लागु हुन्छ भन्ने पनि छैन। हेर्नुहोस्, किन भन्दा शीर्षस्थ नेताहरूले आफ्नो राय आजभन्दा 3 हप्ता अगाडि बसेको तपाईँको गठबन्धनको भन्ने त पार्टीले यो बैठकले गरिसकेको छ। हेर्नुहोस्,
3 हप्ता अघि कुरा नगर्नुहोस्, मैले हिजो आज कुरा गरिरहेको छु। एकी समाजवादीको पार्टीको निर्णयलाई तपाईँले मान्नु भएन, प्रधानमन्त्रीले मान्नु भएन।
होइन, सुन्नुहोस् न, होइन प्रधान, हेर्नुहोस्, एउटा कुरा होइन,
मन्त्रीमण्डलमा फेरबदल गर्नुपर्छ भनेर नाम सिफारिस गर्दाखेरि माधव कुमार नेपालले नाम लगेर प्रधानमन्त्रीले दिँदाखेरि किन उहाँले रड्डीको टोकरीमा फालिदिनु भयो त्यो नाम?
भन्नुहोस्, होइन, सुन्नुहोस् न, प्राइम मिनिस्टर होइन, सुन्नुहोस् न,
किन उहाँले मन्त्रीमण्डल विस्तार गर्न र फेरबदल गर्न चाहनु भएन? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
जनताले जानिसकेका छन्। हेर्नुहोस्, किन त्यो प्राइम मिनिस्टर सिस्टममा प्राइम मिनिस्टरको प्रोग्रेटिभ कुरा हो। हेर्नुहोस्, त्यो प्रोग्रेटिभ प्रधानमन्त्री होइन, सुन्नुहोस्,
गठबन्धनको कुरा छ, प्रधानमन्त्रीले त गठबन्धनको कुरा मान्ने हो।
होइन, मैले बुझेँ गठबन्धनको कुरा सायद उहाँभित्र बसेको बैठकको कुरा तपाईँले त सुन्नुभएको छैन होला, सायद त्यसको समाधान गर्नको लागि उहाँहरूले एउटा बाटो निकालिसक्नु भएको होला र प्राइम मिनिस्टरले
कहाँ निकाल्नु भएको छ बाटो? आज पनि माधव कुमार नेपालको चित्त दुखाइ छ, प्रधानमन्त्रीले मैले भनेको कुरो मान्नु भएन।
होइन, सुन्नुहोस् न, त्यो उहाँको चित्तै दुखाइ भने त बाहिर आएको छैन, उहाँहरूको बिचमा हिजो पनि वार्ता भएको थियो तपाईँको बिहान है, त्यसैले होइन, सुन्नुहोस् न, भयो होला भने त आज बेलुकाको वार्ताको बारेमा मलाई थाहा छैन।
होइन, आज पनि वार्ता भयो बालुवाटारमा, मलाई थाहा छ बेलुका।
हेर्नुहोस्, तर के छ भने समस्याको समाधान निक्लिन्छ। हेर्नुहोस्, किनभने सहज रूपले कुनै चिज पनि पाइँदैन। हेर्नुहोस्,
होइन, पार्टीले नाम लगेर दिइसकेपछि प्रधानमन्त्रीले मान्नुपर्छ कि पर्दैन? पार्टी सिस्टममा मलाई बताउनुहोस्।
होइन, पार्टी सिस्टममा मान्नुपर्छ, तर प्राइम मिनिस्टरको पनि के व्यवधानहरू होला, उहाँको पनि के आर्गुमेन्ट होला, उहाँले पनि किन गर्न नचाहेको कुराहरू त दर्शाएको त छ नि तपाईँको। त्यसैले गर्दाखेरि उहाँहरूले पनि अहिले त्यही अनुसार
त्यसो सरकार ढल्ने डर छ प्रधानमन्त्रीलाई, होइन? गठबन्धनमा समस्याहरू आउन सक्छ, तलमाथि हुन सक्छ, सरकार अल्पमतमा पर्न सक्छ भनेर उहाँले मन्त्रीमण्डलमा फेरबदल गर्न चाहनु भएन।
होइन, सुन्नुहोस् न, ढल होइन, सुन्नुहोस् न, यो भने मतलब यो बहुदलीय व्यवस्थामा, गणतन्त्र व्यवस्थामा ढल्ने, बन्ने, उठ्ने, बस्ने सब कुरा हुन्छ। हेर्नुहोस्, सब कुरा हुन्छ,
सब कुरा हुन्छ। त्यसो प्रधानमन्त्रीलाई आज समस्या छ, सकस छ,
होइन, नहुन पनि सक्छ, हुन पनि सक्छ।
सङ्कटमा हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा।
होइन, सङ्कटमा हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, सङ्कटमा भए त हिजोदेखि नै यहाँ भने त सङ्कटको भने त रेखाहरू देखिन्थ्यो नि, केही देखेको त छैन। हेर्नुहोस्, आज पनि पार्लियामेन्टमा मजासँग मन्त्रीहरूको विभिन्न भने त मन्त्रालयको शीर्षकमाथि बसहरू चलि नै रहेको छ। हेर्नुहोस्,
सरकारको आलोचना भइरहेछ जताततै, सरकारले काम गर्न सकेन।
होइन, हुन्छ त्यो त। सुन्नुहोस् न, राम्रो होइन, सुन्नुहोस्, राम्रो काम गर्नेको भने त जहिले पनि आलोचना हुन्छ, नराम्रो कामै नगर्नेको पो आलोचना हुँदैन तपाईँको।
प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा पनि राम्रो काम गर्न सक्नु भएन रे नि त, जनताले भनेको।
कसले भनेको? खै मैले जनताले भनेको सुनेको छुइनँ। हेर्नुहोस्,
उहाँले गरेको राम्रो काम भन्नु त 3-4वटा ल शेरबहादुर देउवाले।
होइन, हेर्नुहोस्, एउटा परराष्ट्र नीतिमा उहाँले एउटा फड्को मार्नुभयो। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, तपाईँको कोभिडको त्यत्रो मारामारी भएको बेलामा कोभिडको लागि चाहिँ स्वास्थ्यपूर्ण ढङ्गले यहाँको समाधानहरू पनि भयो। हेर्नुहोस्, तेस्रो कुरा, हिजो आर्थिक सङ्कट परेका भने त विभिन्न चरणहरूलाई चाहिँ उहाँले चाहिँ ट्र्याकमा राख्नको लागि र नेपालको जिडिपीहरूलाई चाहिँ सही ठाउँमा ल्याउनको लागि उहाँले भूमिका खेल्नुभयो। र चौथो कुरा भने त उहाँको म्यानेजमेन्ट स्किल जुन छ र अहिले यत्रो भने त 9 महिनामा तपाईँको यो गठबन्धनलाई तपाईँको सायद भिन्दै ध्रुवीकरण भए तापनि उहाँले लिएर त जानुभएको छ नि तपाईँको।
होइन, शेरबहादुर देउवाले गठबन्धनलाई बचाउनु भयो होइन, आफ्नो कुर्सीलाई सुरक्षित पार्नु भएको छ, तर जनताको लागि आज किसानको लागि मल छ, मलको हाहाकार छैन, जनता समस्यामा छैनन्, महँगी बढ्या छैन,
र होइन, मल त आउँदैछ नि, होइन मल सुन्नुहोस् न छ, होइन सुन्नु, होइन मगी तपाईँको सुन्नुहोस् न, जब होइन हेर्नुहोस् एउटा कुरा होइन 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 सुन्नुहोस् न,
अनि फोहोरले काठमाडौँ गनाएको छैन। तपाईँहरूको ध्यान गएको छ? तपाईँको घर अगाडि फोहोर छ कि छैन भन्नुहोस्?
मेरो अगाडि चाहिँ छैन हेर्नुहोस्, तर काठमाडौँभित्र छ, हेर्नुहोस् काठमाडौँभित्र छ होइन।
आज काठमाडौँ दुर्गन्धित छैन?
यो मगीको कुरा म गर्छु हेर्नुहोस्, तपाईँ आफूले पनि यही ठाउँमा मलाई आजभन्दा 2 वर्ष अगाडि मलाई यो सोध्नु भएको थियो, तपाईँ भने त आइल निगमलाई के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? त्यतिखेर मैले के भनेको थिएँ नि, म भने त आइल निगमलाई चाहिँ इन्टरनेसनल प्राइसिङ सिस्टममा लिएर जान्छु, महँगो हुँदाखेरि महँगो, सस्तो हुँदाखेरि सस्तो हुन्छ भनेर।
तपाईँले त्यतिखेर गरेकै हो नि, तपाईँ आपूर्ति मन्त्री हुँदाखेरि अगाडि बढाएकै हो नि तपाईँले।
सुन्नुहोस् हो है, तपाईँ हेर्नुहोस् अहिले के छ भन्दाखेरि यो 6 महिनामा तपाईँको अन्तर्राष्ट्रिय स्तरमै भने त पेट्रोल र पेट्रोलियम पदार्थको भाउ बढेको छ, जुन नेपाल र संसारकै भने त नियन्त्रण बाहिरको कुरा छ। र जब पेट्रोलियमको भाउ बढिसकेपछि नेपालको लाइफलाइन मानिने पेट्रोलियम पदार्थको भाउ बढेपछि अटोमेटिकली त्यो सबै भाउ बढ्ने त्यो हो हेर्नुहोस् है। अब त्यसलाई चाहिँ रोक्नको लागि विभिन्न कदमहरू चाल्नुपर्छ। अब स्टेट ओन अहिले तपाईँको इन्स्टिट्युसनहरू छैन, त्यसले गर्दाखेरि त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरालाई चाहिँ अब नयाँ किसिमले नसोच भने सोच्नुपर्ने प्रश्न छ।
होइन, कन्ट्रोल गर्न त तपाईँले मेकानिजम बनाउनु पर्यो नि, कालोबजारीहरूलाई तलाउनु पर्यो नि।
होइन होइन त्यो त लाउनु पर्छ हेर्नुहोस्,
सरकार व्यापारीहरूसँग सम्झौता गर्छ, व्यापारीको फाइदाको लागि काम गर्छ, जनताको लागि त काम गरेर देखाएको छैन मैले।
होइन जनताको लागि काम नगरेको भए भन्नु होइन, सुन्नुहोस् न, भनौँ अब अनफर्चुनेटली हेर्नुहोस् यो मन्त्रालय पनि धेरै लामो कालसम्म तपाईँको नेतृत्वविहीन पनि भयो हेर्नुहोस् है।
ढाड सेकिरहनु भएको छ जनताको अहिले तपाईँहरूले महँगी बढाएर।
नेतृत्वविहीन हुँदाखेरि के छ भन्दाखेरि त्यसलाई सम्हाल्न र त्यसलाई एक ठाउँमा ल्याएर अघि बढ्नको लागि कठिन अवस्था थियो र त्यसैको मारमा फेरि सँगसँगै पेट्रोलियम पदार्थको भाउहरू बढ्दाखेरि पनि अनियन्त्रित तरिकाले यो कुराहरू भएको छ। तर म के भन्छु, म सरकारलाई तपाईँकैबाट पनि माध्यमबाट पनि म अनुरोध के गर्छु भन्दाखेरि अब प्रायोरिटी भनेको सर्भिस डेलिभरीतिर गएर चाहिँ कमसेकम अब पेट्रोलियम मूल्यको त तपाईँ रोक्न सक्नुहुन्न हेर्नुहोस्, तर के छ भन्दाखेरि अहिले भएका यो डेलिभरी सिस्टमलाई कसरी स्ट्रिमलाइन गर्ने र कसरी जनताको माझमा पुर्याउनलाई चाहिँ अहिलेको मन्त्रीले चाहिँ विशेष ध्यान दिनुपर्छ र उहाँले यी मेकानिजम जस्तो तपाईँको त्यहाँ कन्ट्रोल मेकानिजम छ त्यसलाई चाहिँ एक्टिभेट गर्नुपर्छ हेर्नुहोस्।
होइन, तपाईँले वाणिज्य मन्त्री हुँदाखेरि जुन किसिमको पद्धति अप्नाउनु भएको थियो नि, मापदण्ड बनाउनु भएको थियो नि, अहिले आएर दिलेन्द्र बडुले पनि त्यतैतिर आफूलाई अगाडि बढाउनु भएको छ। तपाईँले आज बिहान छलफल पनि गर्नुभएको थियो, तपाईँ भेट्न पनि जानुभएको थियो दिलेन्द्र बडुसँग, कुराकानी भएको होइन?
हो, मैले उहाँसँग लामो छलफल गरेँ, उहाँलाई भने त बेसिकली तिनवटा कुरामा मैले भने उहाँलाई गरेँ। एउटा नेपालमा सहज किसिमले पेट्रोलियम पदार्थ र प्राइसिङ सिस्टमलाई कसरी रेगुलेट गर्न सकिन्छ भन्ने कुराहरू आफूलाई लागेको कुरा हेर्नुहोस्, मैले त सुझाव दिने कुरा हो। अर्को अहिले भएको महँगीलाई कसरी नियन्त्रण गर्ने, जुन मन्त्रालयभित्रै भएका मेकानिजम र विभागलाई कसरी त्यसलाई के अरे सञ्चालन गर्ने। तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि नेपालमा पेट्रोलियम प्राइभेट सेक्टरलाई दिनको लागि के गर्नुपर्छ र यसले यसको फाइदा छ प्राइभेट सेक्टरलाई दिने भन्ने कुराहरू गरेको छु। किनभने अहिलेको
त्यसो भए प्राइभेट सेक्टरलाई दिने अब आयल निगमको जिम्मेवारी सञ्चालन गर्न सबै,
होइन, म त त्यो पक्षमा छु हेर्नु, होइन दिनुपर्छ तपाईँको, मोनोपोलाइज गर्नु हुँदैन, के हुँदैन हेर्नुहोस्।
तर त्यसमा आर्थिक चलखेल हुन्छ, भ्रष्टाचार हुन्छ, त्यहाँ अनियमितता हुन्छ, निजी क्षेत्रलाई ध्वस्त पारिदिन्छ।
त्यसमा तपाईँको होइन, त्यो जस्तो भनेर त हेर्नुहोस् मेरै पालोमा पनि हामीले प्राइभेटाइजेसनको बिलहरू लिएर आएर सबै गरेर 8वटा कम्पनीले भनेर त पाएकै थिए हेर्नुहोस्। हामीहरूले रेगुलेटरी बडीहरू राखेका थियौँ जसले त्यसले भने मिनिमम भने त रिटेल प्राइसिङ सिस्टमहरू गर्थ्यो। त्यो त भने मेकानिजम बनाउनु पर्छ हेर्नुहोस्, मेकानिजम बनाएपछि कन्ट्रोलहरू हुन्छ र त्यसले के गर्छ भने मोनोपोलाइज गर्न सक्दैन। आज नेपालमा भने त आइल निगमको मोनोपोलाइज त छ नि, म नआउन्जेलसम्म त तपाईँको पैसा बढ्दाखेरि जहिले पनि बढाए बढे, घट्दैन, कहिले पनि घटेको थिएन नि। तर इन्टरनेसनल प्राइसिङ सिस्टम आएपछि तल माथि त भयो नि तपाईँको,
थापाजी, तपाईँले भन्नुभयो महँगी नियन्त्रण गर्न सरकारले अब गम्भीर कदम चाल्नुपर्छ, कालाबजारीहरूलाई कारवाही गर्नुपर्छ, बिचौलियाहरूलाई कारवाही गर्नुपर्छ।
गर्नुपर्छ हेर्नुहोस्, एकदम गर्नुपर्छ हेर्नुहोस्। आफ्नै परिवारभित्रले पनि कसैले कालो बजारी गरेको छ भने त्यो कारबाहीको दायराभित्र पर्नुपर्छ, अनि मात्रै ठिक हुन्छ हेर्नुहोस्।
अनि जनताको प्रश्न, मल चाहिँ कहिले पाउँछ किसानले भन्नुहोस् त मलाई?
अब मैले सुनेको अब भर्खरै भने त भारतसँग फास्ट ट्र्याकमा मलको बारेमा के अरे एग्रिमेन्ट भएको छ र यो असारको पहिलो हप्तामा मल आउँदैछ भन्ने मैले सुनेको छु हेर्नुहोस्, आउँछ भन्ने मैले सुनेको होइन।
असारको पहिलो हप्तामा मल आउँछ, तपाईँलाई विश्वास छ?
अब भारतबाट ल्याउनलाई त्यो होइन, सुन्नुहोस् न, अब त्यो विभिन्न सरकारहरूले विभिन्न बोल्या होला, तर अहिले चाहिँ भने त हाम्रो कृषि मन्त्री महेनजी खुद त्यहाँ गएर चाहिँ त्यसलाई लिएर आउने वातावरण बनाएर फास्ट ट्र्याकबाट ल्याउनको लागि र एडभान्स पेमेन्ट शुद्ध गर्नको लागि चाहिँ नेपाल सरकारले केही नियमहरू बदलेर गरेको छ भन्ने कुरा लागेको हुनाले र हेर्नुहोस् धेरैचोटि भने त यस्तो क्राइसिसको बेला पनि भारतबाट आउनुको लागि त्यति टाढा र धेरै ढिलोको कुरा हुँदैन हेर्नुहोस्, किन बाई रोड आउने हो होइन।
सरकारले बोलेको कुरो कहिले पुरा गरेको छैन। त्यसमा तपाईँले भन्नुभयो मल पाउँछ किसानले भन्नुभयो, अनि फोहोर चाहिँ कहिलेबाट उठ्छ त?
अब फोहोर उठ्ने कुरा चाहिँ हेर्नुहोस्, यो अब
प्रधानमन्त्रीले सर्वोदय बैठक बोलाउनु पर्दैन, सबै नेताहरूलाई बोलाएर छलफल गर्नु पर्दैन?
मैले सुनेअनुसार आज बोलाउनु भएको थियो भन्ने सुनेको थिएँ यसै सम्बन्धमा। अब मलाई एक्ज्याक्ट त थाहा छैन
त्यो त प्रधानमन्त्रीको नि दायित्व हो नि, होइन?
होइन। दायित्व त प्रधानमन्त्रीको होइन, होइन सुन्नु, प्रधानमन्त्रीको मात्रै होइन, यो दायित्व सबैको हो।
काठमाडौँवासीलाई छ नि फोहोरमै राखिरहने।
सबैभन्दा पहिला त बाहिर फोहोर गर्नु हुँदैन।
तर प्रधानमन्त्रीको देशको कार्यकारी प्रमुख हो,
अर्को कुरा होइन, प्रधानमन्त्रीको टाउकोमा सबै चिज थुपार्नु हुँदैन हेर्नुहोस्।
किन हुँदैन कार्यकारी सिस्टममा?
होइन होइन, कार्यकारी सिस्टममा हुँदैन।
हाम्रो देशमा छ नि प्रधानमन्त्री होइन सर्वै सर्व
उहाँले पनि त मन्त्रालय होइन, सुन्नुहोस् न, उहाँले पनि त भने त मन्त्रालयहरू डिभिजन गर्नुभएको छ नि, त्यसै मन्त्री नराखे भने सब उहाँले होइन होइन, अब गर्न सक्ने नसक्ने त उहाँले इभ्यालुएट गर्नुहुन्छ नि।
मन्त्रीहरूले काम गर्न सकेनन्।
तर फोहोर त भने त मूलत भने त अहिले त त्यसको रेस्पोन्सिबिलिटी तपाईँको नगरपालिकाको। अब अहिलेको नयाँ मेयरज्यूले पनि मैले पढ्दाखेरि हेर्दाखेरि उहाँ पनि घोडादौडमा लाग्नु भएको छ यसलाई समस्या समाधान गर्नलाई।
होइन, घोडादौडमा लागेर मात्रै भने परिणाम खोजेका छन् जनताले।
होइन, परिणाम त हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि विगतका सरकारहरूले गरेका र बोलेका कुराहरू सिसडोल होस् या बञ्चरे जस्तो ठाउँमा चाहिँ त्यो ठाउँमा गएर उहाँ जनताले जे आज होइन होइन आयो, सुन्नु न, होइन, यो समस्या आएको कारण के भने सरकारले भनेर उत्पन्न गरे हो नि, त्यसलाई राम्रोसँग गरेर उहाँहरूले बोलेका उहाँहरूको इच्छा जुन सिग्नेचर गरिसकेपछि त्यो गरिदिएको आज यो समस्या आउँदैन थियो नि।
मञ्चरे डाँडामा आज समस्या आयो, स्थानीय बासिन्दाहरू आन्दोलनमा छन्।
यही फोहोरकै बारेमा म त भन्छु, हाम्रो मेयरजीलाई म धनकुटामा म उहाँलाई स्वागत गर्न चाहन्छु।
बालेन शाहलाई तपाईँ स्वागत गर्न चाहनुहुन्छ धनकुटा?
होइन, स्वागत धनकुटामा लिएर गएर उहाँले हामीले धनकुटामा कसरी फोहोर मैलाको के अरे व्यवस्थापन गरेको छ नि म देखाउन चाहन्छु। हेर्नुहोस्, अहिले धनकुटाले
त्यसो भए तपाईँको जिल्लामा फोहोर मैलाको समस्या छैन धनकुटामा।
छैन, तपाईँ आउनुहोस्, अहिले पनि उत्कृष्ट बनाएर त जिल्ला भनेर आएको छ, जहाँसम्म फोहोर मैलाको छ। फोहोर मैलामाथि त्यहाँ गुलाबहरू फुलेको छन् हेर्नुहोस्।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब मन्त्रीमण्डलमा हेरफेर गर्नुपर्छ भन्ने बहस सुरु भएको छ।
हजुर,
मन्त्रीहरू परिवर्तन गर्नुपर्छ, बदल्नुपर्छ भनेर माओवादी केन्द्रमा पनि छलफल सुरु भइरहेछ। जसपाभित्र त भुइँचालै गइसक्यो, पार्टी फुट्ने हो कि के हुने हो थाहा छैन। उपेन्द्र यादव बाबुराम भट्टराईको बिचमा द्वन्द्व सत्तामा आइसक्यो। अब कङ्ग्रेसभित्र पनि मन्त्री परिवर्तन गर्ने कति सम्भावना छ?
होइन, अब त्यो त प्राइम मिनिस्टरको प्रोग्रेटिभको कुरा हो।
होइन, तर पनि पार्टीको तपाईँ एउटा नेता हो नि त,
होइन, सुन्नुहोस् न, एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँको जस्तो बारपाकमा गएको भुइँचालोले तपाईँको काठमाडौँ पनि छोयो, पश्चिमसम्म पनि छोयो। सबैजना भने त मेम्बर अफ the parliament भएपछि सबैलाई आकाङ्क्षा हुन्छ कि म मन्त्री बन्छु भनेर। हेर्नुहोस्, अब त्यसले गर्दाखेरि जब एउटा पार्टीले आफ्नो मन्त्री फेर्छु भनेर प्रधानमन्त्री गएपछि अरू पार्टी पनि जुर्मुराउने भयो, हामीले पनि किन नगर्ने हो।
अरू पार्टी पनि जुर्मुराएको छ, नेताहरू छलफलमा छन्।
अहिले जुर्मुरा हो, अब जुर्मुराएको छन्, अब त्यो पार्टी होइन लाग्यो।
कङ्ग्रेसमा पनि त्यो किसिमको रोग त लाग्यो नि होइन, महारोग।
अब त्यो जुर्मुराएका साथीहरूलाई भनेर त समाधान गर्नलाई त रेस्पेक्टिभ पार्टीको अध्यक्ष र वरिष्ठ नेताहरूको भनेर त काम हो हेर्नुहोस्।
त्यसो काङ्ग्रेसभित्र व्यवस्थापन हुन्छ,
होइन, हुन्छ नि, प्रधानमन्त्रीले गरिहाल्नुहुन्छ नि।
गुटको प्रभाव छ नि त कङ्ग्रेसमा, धेरै गुट छ।
होइन, गुटको हेर्नुहोस्, यो गुट गुट भन्दा भन्ने चिज छोड्नु पनि पर्छ। अब सिङ्गो काङ्ग्रेस हो हेर्नुहोस्, यसपालि हेर्नुहोस् न, यहाँ के भनेको थियो नेपालमा काङ्ग्रेसमा भने त यो अधिवेशनले गर्दाखेरि फुटको सङ्घार हुन्छ, गुटकोले गर्दा खै त हेर्नुहोस् त, रिजल्ट हेर्नुहोस् त,
सिङ्गो काङ्ग्रेस कहाँ छ भन्नुहोस् त, मलाई देखाउनुहोस् त। आज नेपालमा छ कङ्ग्रेस।
नेपालमा छ
कति चिरा छ नेपालमा?
खै काहीँ पनि देखाएको छुइनँ चिरा। कहाँ देख्नु भएको छ तपाईँले?
5 चिरा कि 6 चिरा कि 7 चिरा कि 3 चिरा कि 2 चिरा?
होइन, कहाँ देख्नु भएको छ भन्नुहोस् न, चिरा कहाँ देख्नु भएको छ भन्नुहोस् न, देखाइदिनुहोस् न।
म तपाईँलाई देखाइदिन्छु नि चिरा त। शेरबहादुर देउवाको नेतृत्वमा एउटा काङ्ग्रेस, रामचन्द्र पौडेलको नेतृत्वमा अर्को काङ्ग्रेस, शेखर कोइरालाको नेतृत्वमा अर्को काङ्ग्रेस, प्रकाशमान सिंह र विमलेन्द्र निधिको नेतृत्वमा अर्को काङ्ग्रेस।
गलत छैन त्यो भएको भए सुन्नुहोस् न, छैन छैन छैन, यो तपाईँहरू जस्तो पत्रकारले बनाइदिएको चिरा सुन्नु होइन नि, तपाईँहरूको जस्तो तपाईँ होइन छैन।
अन्तर्घात भएको तपाईँलाई थाहा भएन? कृष्णप्रसाद सिटौलाको नेतृत्वमा अर्को काङ्ग्रेस। हेर्नुहोस् त अवस्था। तपाईँको नेतृत्व पनि अर्को काङ्ग्रेस होला फेरि, किनभने तपाईँ त राप्रपा छोडेर आएको हो नि त, तपाईँको नि गुट होला फेरि।
म नेपाल हेर्नु, म त नेपाली कङ्ग्रेसमा आएको, म नेपाली कङ्ग्रेस, मेरो भने त सर्वोच्च नेता भने त अब सम्मान्य प्रधानमन्त्री हो। अहिले मैले देखेको एक ढिक्का कङ्ग्रेस छ हेर्नुहोस्, कसैले म कङ्ग्रेस हुँ या कसैले उ गरेको छैन।
आगामी चुनावमा हेरौँला नि, सङ्घ र प्रदेश चुनाव कति महामारी हुन्छ, त्यहाँ महाभारत हुन्छ।
होइन, त्यो त हुन्छ नि, सुन्नुहोस् न, त्यो त कसलाई टिकट चाहिएको छैन भन्नुहोस् त, को लड्न चाहँदैन? यो नेपालमा चुनाव भन्ने नि एउटा यस्तो रोग हो कि सबलाई नसा लाग्छ। चुनाव भनेपछि सबैलाई लड्नुपर्छ।
त्यसो शेरबहादुर देउवा सफल प्रधानमन्त्री हो तपाईँको भनाइअनुसार?
यदि सफल नभए भने पाँच पाँचचोटि कसरी प्रधानमन्त्री बन्नुभयो त?
प्रधानमन्त्री बन्नु नै सफल हो नेताको लागि कि काम गरेर देखाउने?
किन होइन? किन नेपालको जस्तो परिवेशमा तपाईँको यसरी भने त एउटा पार्टी सञ्चालन गरेर तपाईँको सभापतिदेखि लिएर यो गर्नु चाहिँ एउटा सफल के मान्नुपर्छ।
बीपी कोइराला 18 महिना पनि प्रधानमन्त्री बन्नु भएन, सबैले नाम लिन्छ नि इतिहासमा, तपाईँलाई थाहा होला नि।
होइन, लिन्छन् हो, उहाँको लिने किन उहाँ होइन उहाँको होइन, सुन्नुहोस् न, एउटा कुरा उहाँको के थियो भने बीपी कोइरालाको एउटा विशेषता के थियो भने उहाँले पार्टीको संस्थापक अध्यक्ष हो हेर्नुहोस्, नम्बर 1।
त्यस्तो व्यक्ति प्रधानमन्त्री हुनु पर्यो क्या देशमा। मनमोहन अधिकारी 9 महिना प्रधानमन्त्री बन्नुभयो नि।
नम्बर 2 के थियो भने त्यतिखेरको तत्कालीन आवश्यकता नेपालको एउटा भिजनरी लिडरको रूपमा चिनेर उहाँले जुन कार्यक्रमहरू ल्याउनु भयो नि, त्यसले गर्दाखेरि त्यसले दूरगामी प्रभाव पार्ने भएको हुनाले उहाँले काम गर्न नपाए तापनि उहाँले लिएर आएका कार्यहरूलाई चाहिँ सबले प्रशंसा गरेकै छ हेर्नुहोस्।
त्यसो भए मलाई के बताउँ, आगामी दिनमा तपाईँ निर्वाचन जाँदै कङ्ग्रेसको हालत के हुन्छ? दोस्रो पार्टी बन्छ कि कङ्ग्रेस पहिलो पार्टी?
पहिलो पार्टी बन्छ।
कति सिट ल्याउनुहुन्छ तपाईँहरूले?
हामीहरूले केही नभए पनि समानुपातिक र दुइटै गरेर कमसेकम अब 100 हजुर आरामले यही नेता होइन, यो यही उसले हेर्नुहोस् न, यो निर्वाचनले देखाउँछ नि, के भन्छ नि, म त के अरे डन सोज the day भने जस्तो नि तपाईँको नि।
100 सिट नगाउनुहुन्छ? 100 सिट, 100 सिटको हाराहारीमा कङ्ग्रेस रहन्छ।
अहिले नि यो स्थानीय निकायको चुनावले त देखाइसक्यो नि नेपाली कङ्ग्रेसप्रति कति भने मतलब आस्थावान र भने त इच्छुक रहेछ नेपाली जनताहरू भनेर हेर्नुहोस्।
त्यसमा 165 सिटमा छ नि, 5 दलले कसरी भागभन्डा गर्छ मलाई बताउनु त?
हजुर
सिटमा
होइन, भागबन्डा त्यतिखेर आउँदाखेरि गर्नुहोस् न। अहिले म त हेर्नु अन्तर्यामी होइन होइन होइन, मलाई त्यसको जिम्मेवारी दिएको छैन अहिले हेर्नुहोस्।
आइसक्यो चुनाव अब 5 महिनापछि, तर पनि तपाईँको मत त होला नि, कसरी हुन सक्छ बताउनुहोस्, आज जनतालाई बताउनुहोस्।
मलाई होइन, जुन दिन मलाई जिम्मेवारी दिन्छ नि, होइन सुन्नु, मलाई जिम्मेदारी दिएको दिन फेरि मलाई यही ठाउँमा जनता जान्ने चाहन्छ कार्यमा बोलाउँछ, अनि म जनतालाई भनिदिन्छु कसरी हामी भागबन्डा गर्छौँ भनेर।
कांग्रेसले कति सिट पाउँछ ठ्याक्कै प्रत्यक्षमा?
मैले सुन्नुहोस् न, सुन्नु, मैले अहिले एब्स्ट्र्याक्टमा बोल्नु हुँदैन हेर्नुहोस्, यो पार्टीगत कुरा हो। एब्स्ट्र्याक्टमा बोल्दाखेरि भन्दा त त्यसको नराम्रो परिणाम पनि हुनसक्छ। त्यसले गर्दाखेरि एउटा सही सिपाहीले बस्दाखेरि एब्स्ट्र्याक्टमा बोलेर जिम्मेवारी पाएको दिन मलाई यही ठाउँमा बोलाउनुहोस्, अनि म भन्छु तपाईँलाई
त्यसो भए अब कङ्ग्रेसले गठबन्धनमै जान्छ, एक्लै काङ्ग्रेस चुनावमा जाँदैन तपाईँले भन्नुभयो होइन?
एजम्सनको भरमा भन्छु म।
अब कङ्ग्रेस मिलेरै जान्छ, 5 दल एक भएर चुनावमा जान्छ।
होइन अहिलेसम्म होइन, सुन्नुहोस् न, होइन अहिलेसम्म नजाने परिस्थिति नै देखा परेको छ। किन भन्दाखेरि अस्ति नेताहरूले त्यही कुरा गर्नुभएको थियो, यहाँ हल्ला पनि थियो कि भने त सरकार जान्छ, अब भने त अर्कै कुरा, खै गएको त छैन तपाईँको, गिर्दैन, किन गर्दैन, एकदम आरामसे पारित हुन्छ हेर्नुहोस्।
अब सरकार जाँदैन, सरकार गिर्दैन, बजेट पारित हुन्छ, अनि चुनावको मिति कहिले घोषणा हुन्छ?
अब सायद भने त अब कहिले हुन्छ भन्ने कुरा त अब त्यसमा संविधानका पनि केही प्रावधान टेक्निकल इस्युजहरू छ, सायद त्यो टेक्निकल इस्युजहरूलाई मध्यनजर राखेर त्यसको घोषणा हुन्छ हेर्नुहोस्।
अब चुनावमय भयो मुलुक होइन, चुनावमा गइसक्यो मुलुक,
होइन अब त्यो त हुन्छ, अस्तिको चुनावदेखि अहिले भइसक्यो, यहाँ त इच्छुकहरू इन्डिपेन्डेन्ट क्यान्डिडेट त आफ्नो आफ्नो नाम गरिसक्यो हेर्नुहोस्।
उम्मेदवारी घोषणा गरिसक्यो धमाधम।
त्यसले गर्दा एक किसिमले चुनावमय त भइसक्यो हेर्नुहोस्।
शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि भारतसँगको सम्बन्धमा सुधार आएको हो कसरी भन्नु, जस्टिफाई गर्नुहोस्, 1 2 3 आधार दिनुहोस्।
एब्सोल्युटली हो। होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, प्रधानमन्त्रीज्यू
तपाईँ पनि भारत गइरहनुहुन्छ, भारतीय नेताहरूसँग भेटिरहनुहुन्छ,
होइन, अब हेर्नुहोस् एउटा राजनीतिक व्यक्तिले त्यो नेताहरूसँग त भेट्नु पऱ्यो नि, त्यहाँ गएर अरूसँग भेटेर त काम त लाग्दैन हेर्नुहोस्। अब भारतसँगको रिलेसन त तपाईँको अहिले स्पष्ट दृष्टिकोणले देखाएको छ नि, अहिलेसम्म भएका केही कुराहरूको भने त जस्तो जलस्रोतमै ठुलो एउटा आयाम थप्यो, भारतले नकिनिरहेको बिजुली तपाईँको अहिले भारतले किन्न सुरु गरेको छ। मोदीजी यहाँ दुईचोटि आउनुभयो, उहाँ के अरे पछिल्लो समय लुम्बिनीमा आउनुभयो, प्रधानमन्त्रीज्यूको पनि अफिसियल भिजिट थियो हेर्नुहोस्, उहाँ पनि चाहे 24 घन्टालाई भए पनि उहाँ जानुभएको गएर आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो, दुईजनाको बिचमा भने छलफल भयो, सर्टन कुरा भनेर त ब्युरोक्रेसी लेभल र तपाईँको टेक्निकल इस्युजहरूका पनि कुराहरू उठे।
अनि समस्या त धेरै छ नि नेपाल भारत सम्बन्धमा, तपाईँले हेर्नु भएको छ नि।
होइन त्यो त सुन्नुहोस् न, त्यो त हुन्छ नि, त्यो तपाईँको समस्या हुन्छन्, त्यो नभइकन भने त यो वार्ताहरू बन्ने कारण पनि त्यसैको लागि समस्या समाधान गर्नैको लागि हो। दुईवटा नेताहरू एक आपस देशमा आउने पनि समस्या समाधान गर्नैको लागि हो तपाईँको। र अहिले तपाईँलाई म के भन्छु भन्दाखेरि भारत र नेपालको भने त सुमधुर भनेर के अरे फ्रेन्डसिप चाहिँ हाइएस्ट लेभलमा पुगेको छ हेर्नुहोस्। एक अर्काको लिडरको छ, दुईजना माथि 100% कन्फिडेन्स बिल्डिङ छ हेर्नुहोस्,
त्यसो मोदी र शेरबहादुर देउवाको बिचमा राम्रो सम्बन्ध छ अहिले, सुमधुर छ, असमझदारीहरू हटेर जान्छ अब नेपाल भारत सम्बन्धमा, समझदारीको वातावरण बन्यो, विश्वासको वातावरण बन्यो।
जान्छ, गइ नै पनि रहेको छ। होइन बनेको हुनाले त कति कुराहरू इस्युजहरू भने त तपाईँको छलफलमा ल्याएर अघि बढेका छन् र दुइटै नेता
तर अमेरिकाको प्रभाव छ नि नेपालको राजनीतिमा, तपाईँले हेर्नु भएको छैन अमेरिकाको अहिले त।
के को होइन दबाब भन्ने, सुन्नुहोस् न, अब दबाब भन्ने कुरा त कसरी हुन्छ भन्दाखेरि मैले अहिले तपाईँलाई भने नि, अहिलेको प्रधानमन्त्रीजीको वान अफ the most मतलब एडभान्टेज पोइन्ट भनेको चाहिँ फरेन पोलिसीको कुरा थियो, जुन तपाईँले हामीहरूले योभन्दा पहिलाको सरकारले चाहिँ तपाईँको नेसनली इन्टरनेसनली त्यसलाई चाहिँ लिन रहेको को अवस्थामा आज उहाँ आइसकेपछि उहाँले गरेका काम कुराहरूले गर्दाखेरि भारतदेखि लिएर अमेरिकासम्म त बेस्ट अफ the relation भयो। त्यसले के देखाउँछ भने भारत अमेरिकाका पनि वरिष्ठ कूटनीतिज्ञहरू नेपालमा आए, छलफल भएका छन् विभिन्न तहमा। तपाईँको
किन आउँदैछन् अमेरिकन सैनिकहरू नेपालमा? कारण के रहेछ?
होइन सैनिक आएर त भनेर तपाईँको हेर्नुहोस्, एउटा कुरा के छ भने माओवादीको टाइममा पनि त अमेरिकन सैनिकहरूको र नेपालमा भने त नेपालको आर्मीलाई भनेर त बलियो बनाउनुपर्छ, दह्रो बनाउनुपर्छ भनेर तपाईँको यो रेन्जर फोर्सहरूलाई क्रिएट गरेको थियो। सबै चिज उनीहरूलाई तालिम दिएको थियो एन्टी टेरोरिस्टसँग लड्नको लागि, तपाईँको के डिजास्टर म्यानेजमेन्टको लागि।
अनि एसिया प्रशान्त प्रमुख चाहिँ नेपाल आउँदैछ क्या, अमेरिकन सेनाको कुरा गरेको मैले त्यहाँ सेनापति नै आउँदैछ।
होइन सुन्नुहोस् न, होइन होइन एउटा कुरा भने आर्मी हेर्नुहोस्, आर्मी आयो भन्ने बित्तिकै होइन सुन्नुहोस् न, एउटा कुरा भने आर्मी आयो भन्ने बित्तिकै तपाईँले खालि आर्म्स र एमुनेसनमा मात्रै लानु हुँदैन। हेर्नुहोस्, नेपालमा सबभन्दा पहिला भुइँचालो गएको बेला, बाढी पहिरो गएको बेला सबैभन्दा फ्रन्टमा जाने सिभिलियन हुँदैन कि जहिले पनि सेक्युरिटी फोर्स भएको छ, आर्मी भएको छ, सशस्त्र भएको छ, नेपाली प्रहरी भएको छ। उनीहरूलाई ट्रेन गर्नको लागि पनि आफ्नो आफ्नो विभिन्न माध्यमबाट भएको हुनाले पनि अमेरिकनहरू यहाँ आएर चाहिँ यो गर्ने त्यसलाई मात्रै होइन। हेर्नुहोस्,
यसको कारण के हुन सक्छ क्या? मेरो चाहिँ तपाईँलाई प्रश्न।
होइन भारत के अरे होइन होइन रुचि भयो किनभने अहिले भएन।
अमेरिकाको नेपाली राजनीतिमा रुचि बढ्यो, नेपालको प्रधानमन्त्री पनि अब अमेरिका जाँदै हुनुहुन्छ शेरबहादुर देउबा, र नेपालको प्रधान सेनापति प्रभुराम शर्मा पनि अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ।
हेर्नुहोस्, जाँदै हुनुहुन्छ
यो बीचमा चाहिँ अमेरिकन सेनाको नेपाल भ्रमण भइरहेछ।
होइन, यो के भन्यो भने एउटा कुरा तपाईँ नबिर्सिनुहोस् कि नेपाल र अमेरिकाको 75th years of friendship अहिले मनाइरहेको छ। हेर्नुहोस्, यो अहिलेको भिजिटहरू पनि धेरै कुरा त्योसँग पनि संलग्न भएको छ। त्यो योभन्दा पहिला तपाईँलाई पनि थाहा होला कि उसले प्रेसिडेन्ट बाइडनले प्रधानमन्त्रीज्यूलाई वर्ल्ड कन्फरेन्स अफ डेमोक्रेट्सहरूलाई बोलाउँदाखेरि उहाँले पनि जुमबाट गर्नुभएको। तिनीहरू यो नौलो कुराहरू होइन। हेर्नुहोस्, नेपाललाई मान्यता दिएको छ। अस्ति भर्खर तपाईँको नेपाल भनेर त उसमा पनि भाइस प्रेसिडेन्टमा जितेको छ हेर्नुहोस्, युनाइटेड नेसन्सको उसमा। त्यो के हो त, हाम्रो फरेन पोलिसी अहिलेको अवस्थामा चाहिँ त्यो चाहिँ सफल भएकोहरू देखाउँछ।
चीनको दबदबाबाट नेपाललाई मुक्त पार्ने अमेरिकाको चाहना छ नि त, होइन?
हेर्नुहोस्, होइन दबदबा छैन, हाम्रो आफ्नै युनिक रिलेसन छ हेर्नुहोस् यो दुईवटा देशसँग।
वामपन्थीहरू मिल्नुपर्छ भनेर चीनले भन्यो भने सबै कम्युनिस्टलाई मिल्नु भने चीनले लागेको छ।
होइन भन्न दिनुहोस् न, होइन अब त्यो हेर्नुहोस् उनीहरूले भन्लान् ऊ गर्लान्, आफ्नो इच्छा होला, तर हाम्रो चाहिँ के छ भने दुइटै कन्ट्रीसँग हाम्रो बेस्ट अफ the relation छ। हेर्नुहोस्,
छैन, शेरबहादुर देउवाको नेतृत्वको सरकारले चीनसँग राम्रो सम्बन्ध राखेन भनेर केपी शर्मा ओलीले हाउसमै बोल्नुभयो।
अब त्यो बोल्न त उहाँलाई जे बोले पनि भने प्रतिपक्ष हेर्नुहोस्, प्रतिपक्ष नेताको होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, को कहाँ जाने कहाँ
अमेरिकन सहायक मन्त्री आएर तिब्बतनी शिविरमा जानुभयो, शरणार्थी शिविरमा जान मिल्छ त? मलाई बताउनुहोस् न। अमेरिकन सहायक मन्त्री शरणार्थी शिविरलाई भेटेको होइन, उहाँले शिविरमा गएको होइन।
होइन। हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि यो शरणार्थी शिविरको म पनि युएनएचसिआरमा काम गरेको हुनाले चाहिँ तपाईँको वर्ल्डको हाइएस्ट भने त कन्ट्रिब्युटर युनाइटेड नेसन्समा अमेरिका हो र स्पेसली भने त शरणार्थी, संसारको सबै शरणार्थीको तपाईँले ऊ हेर्नुभयो भने उनीहरू हो। अर्को कुरा प्रतिपक्ष दलको के हो भनेर त भए नभएका कुराहरू पनि गर्ने, जस्तो अस्ति मलाई ताजुब लाग्यो कि भने त उसले के अरे हाउसमा यो प्राइभेटाइजेसनको बारेमा र यो पेट्रोलको भाउ बढ्यो भनेर एमाले बोल्यो, उहाँहरूको पालोमा बढेको थिएन र उहाँले कन्ट्रोल गर्न सक्नुभएको थियो त? अन्तर्राष्ट्रिय सिस्टमै नबुझिकन बोल्नुहुन्छ,
अमेरिकाले चीनको विरुद्धमा नेपालमा गतिविधि सञ्चालन गरिरहेछ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
कहाँ गरेछ भन्नुहोस् त?
चीनको भनाइ छ नि त।
भनाइ खै चिनले त काहीँ पनि आएर यस्तो गर्यो भनेको छैन। हेर्नुहोस्, चिनलाई पनि एउटा कुरा के थियो के छ भन्दाखेरि एउटा जब एमसिसी नेपालमा पास हुने अवस्थामा चाहिँ उनीहरूको पनि के इच्छा थियो भने बिआरआई पनि नेपालले गरोस् भन्ने थियो। हेर्नुहोस्, फेरि बिआरआई भनेको पहिला सिल्क रुट र सिल्क रोडको भने त अवधारणाबाट सुरु भएको हेर्नुहोस्, जुन कि नेपाललाई साउथ एसियालाई तपाईँको कमसेकम युरोपसम्म लिएर जाने करकरम हाइवेहरूबाटलाई चाहिँ त्यसलाई जोडेर इन्डियालाई जोडेर लिएर जाने एउटा अवधारणा थियो। हेर्नुहोस्,
त्यसो भए जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ।
हजुर
कङ्ग्रेसमा अब युवा पुस्ता आउनुपर्छ नेतृत्वमा प्रधानमन्त्री बन्नको लागि, अब प्रधानमन्त्री शेरबहादुर देउवाले विश्राम लिनुपर्छ भन्नेलाई तपाईँ के भन्नुहुन्छ? जवाब कसरी दिनुहुन्छ?
होइन सुन्नुहोस् न, विश्राम होइन होइन सुन्नुहोस् न, नयाँ युवा पुस्ता बिस्तारै आइ नै रहेको छ।
नयाँ अनुहारहरू आउनु पर्यो देशमा,
अब अहिलेको पदाधिकारी होइन सुन्नुहोस् न, पदाधिकारी
होइन? प्रधानमन्त्री बन्नु पर्यो क्या, 50 नागरिकको पुस्ताले देशको नेतृत्व गर्नु पर्यो। अब 70 नागरिकको 80 नागरिकको व्यक्तिहरूले मात्रै देशको नेतृत्व गर्ने?
होइन सुन्नुहोस् न, होइन तपाईँ हामीले भनेर हुन्छ त्यो त भनेर त पार्टीका भनेर त साथीहरूले गर्ने कुरा हो नि।
पार्टीमा छलफल गर्नुहोस् न, एउटै व्यक्ति प्रधानमन्त्री भइरहने कि अरूलाई पनि दिने पालो देशको राजनीतिमा?
होइन छलफल हुन्छ नि तपाईँको, होइन छलफल हुन्छ नि,
जनताको माग।
सुन्नुहोस् न, जनताको माग भने त भइसकेपछि त पार्टीमा त छलफल भइहाल्छ नि। त्यो पार्टीलाई छोड्नुहोस् न, तपाईँ किन टाउको दुखाउनुहुन्छ?
फेरि निर्वाचनपछि पनि शेरबहादुर देउवा नै प्रधानमन्त्री।
अब उहाँले बहुमत ल्याएर ल्याउनु भने त बन्नुहुन्छ नि, किन नभन्ने उहाँले?
शेरबहादुर देउवाकै नेतृत्वमा फेरि पनि मुलुक अगाडि बढ्छ।
होइन, अब उहाँले भनेर त उहाँको बहुमत र भनेर त यो के अरे संसदीय समितिमा उहाँले जित्नुभयो र उहाँले म्यान्डेट पाउनुभयो भने अफकोर्स why not.
अर्को मान्छे छैन कङ्ग्रेसमा प्रधानमन्त्री हुन।
होइन, छैन म भन्दिनँ, त्यतिखेर को आउँछ?
राम्रो लायक छैन
होइन, अरू पनि आउन सक्छन्।
तपाईँको भनाइ त्यही रह्यो नि, शेरबहादुर देउवाको विकल्प छैन।
होइन, विकल्प छैन भनेको छुइनँ मैले। हेर्नुहोस्, परिस्थितिले त्यतिखेर ल्याउँछ। हेर्नुहोस्।
Thank you so much Thapaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
ल, तपाईँको माध्यमबाट साथीभाइ सबैलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।